अब मिथ्या सूचना भनेको चाहिँ अहिले मात्र होइन, धेरै अगाडिदेखि नै चाहिँ परम्परागत रूपमादेखि नै यो चलिरहेको हो होइन। जस्तो तपाईँले उदाहरण हेर्नुभयो भने महाभारत रामायणकै कालसम्म पनि जान्छ यो कुराहरू होइन। जस्तो महाभारतमा पनि होइन त्यो द्रोणाचार्यको चाहिँ छोरा होइन अश्वत्थामालाई चाहिँ अश्वत्थामाको चाहिँ हत्या भयो भनेर चाहिँ जुन गलत कुरा चाहिँ युधिष्ठिरको मुखबाट, जसले चाहिँ कहिले पनि झुटो कुरा बोल्दैन भन्ने खालको होइन, उसलाई चाहिँ त्यो भनिसकेपछि उसले शस्त्र छोड्यो अनि त्यसपछि चाहिँ द्रोणाचार्यको हत्या गरेको भन्ने खालको कुरा। जस्तो रामायणको कुरामा जाँदाखेरि पनि रामले सीतालाई त्याग्नुको एउटा मुख्य कारण भनेको चाहिँ धोबीले चाहिँ होइन सीतालाई चाहिँ जे होस् त्यो होइन राम्रो छैन होइन, यसले चाहिँ यो के के गरिरहेछ भन्ने खालको त्यो हल्ला फैलियो भनेर नै त्यागेको भन्ने खालको कुरा। त्यो भनेको मिथ्या सूचना भनेको हाम्रो इतिहासदेखि नै धेरै अगाडिदेखि नै चलिरहेको चिज हो होइन। त्यो भएर अहिलेको समयमा चाहिँ यो जब चाहिँ यो इन्टरनेट को चाहिँ सामाजिक सञ्जालहरूको जुन फैलियो त्यसले चाहिँ त्यो मिथ्या सूचना फैलिने चाहिँ गतिलाई चाहिँ बढाइदियो होइन। त्यो कारणले चाहिँ यो अहिले चाहिँ अलिकति समस्या जस्तो देखिया हुनसक्छ होइन। तर तपाईँले इतिहासमा अलिकति मात्र अगाडि गएर हेर्नुभयो भने पनि यो सामाजिक सञ्जाल नहुँदाखेरि पनि मिथ्या सूचनाहरू फैलिरहेकै थिए होइन। जस्तो ऋतिक रोशन काण्डको तपाईँले हेर्नुभयो भने होइन, त्यति बेला त सामाजिक सञ्जाल थिएन होइन। सामाजिक सञ्जाल नभए पनि त्यो उता इन्डियन एक्टरले नेपालको बारेमा यस्तो भन्यो रे होइन, रे भन्नेकै भरमा चाहिँ यत्रो विध्वंस मचेर मान्छेहरू पनि मरेका थिए होइन। भनेको त्यति बेला सामाजिक सञ्जाल भएको भए बरु यति क्षति हुँदैन थियो कि भन्ने खालको पनि कुरो हो कि, किनभने सामाजिक सञ्जालले नराम्रो कुरा फैलाउने मात्र होइन, राम्रो कुरालाई पनि प्रमोट गर्न सक्छ कि होइन। त्यति बेला अहिलेको अवस्थामा त्यो ऋतिक रोशनको जस्तो चाहिँ कुरो फैलिएको भए के हुन्थ्यो होला, यसो अनुमान गरौँ न हामीले होइन। ऋतिक रोशनले चाहिँ आफ्नो सोसल मिडियाबाट यो कुरा मैले भनेकै छैन होला भनेर भन्थ्यो होला, अनि सोर्सबाटै त्यो कुरा थाहा पाइसकेपछि त हामीले त त्यो कुरा पत्याउँथ्यौँ होला, वा नभए चाहिँ हामीलाई चाहिँ ऋतिक रोशनले त्यो भनेकै हो भने चाहिँ प्रमाण के हो भन्ने खालको भन्थ्यौँ होला। अब एआईबाट जेनेरेट गरेर होइन ऋतिक रोशनले भने जस्तो खालको चाहिँ भिडियो पनि बनाउनु मिल्थ्यो होला, तर त्यसलाई पनि त फेरि फ्याक्ट चेक गर्ने कुराहरू त हुन्थ्यो नि होइन। एआईको भिडियो हो कि होइन भनेर अलिक टेक्निकल कुरामा चाहिँ फ्याक्ट चेक गर्न पनि मिल्छ त्यो होइन। भनेको मिसिनले जतिसुकै प्रगति गरे पनि त्यसले एउटा न एउटा चाहिँ केही न केही त छोड्या हुन्छ होइन। त्यो चाहिँ पत्ता लाग्न सक्थ्यो होला। भनेको त्यो भनेको चाहिँ सामाजिक सञ्जाललाई मात्र दोष दिने पनि भएन होइन। सामाजिक सञ्जालले राम्रो कुरा पनि गर्न सक्छ होइन। त्यो भएर त्यो मिथ्या सूचनाको चाहिँ फैलाउनलाई चाहिँ सामाजिक सञ्जालले मात्र गरायो हो भन्ने कुरो पनि सही नहुन नि सक्छ होइन। म त as a social media user पनि होइन, रिसर्चर पनिको हिसाबले चाहिँ सोसल मिडियालाई को नराम्रो छ मात्र भन्ने पक्षमा चाहिँ छैन म। हेर्नुहोस् है, अब तपाईँले यो अहिले जुन विध्वंस भएको छ नि त, यो जेनजी आन्दोलनकोमा चाहिँ विध्वंस भएको थियो नि, अलिक पहिला भएको भए चाहिँ यो केही प्रमाणहरू हुँदैन थियो। अहिले हेर्नु त टिकटकमा, फेसबुकमा होइन सबै प्रमाणहरू त अब त्यही भिडियोहरूमा छन् कि होइन, अनुहारहरू देखिया छ होइन। त्यो कसरी भयो भने हरेक मान्छेले भिडियो खिच्या छ होइन, हरेक मान्छेहरूको त्यो पहिला भए चाहिँ त्यो तपाईँको सिसिटिभीमा मात्र हुन्थ्यो होला होइन, अहिले त पब्लिकली नै छ कि त्यो डेटाबेसहरू खोजेर होइन तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो कुराहरू होइन। त्यो भएर सोसल मिडियाको नराम्रै नराम्रो छ भन्ने पक्षमा चाहिँ छैन होइन। सोसल मिडिया हरेक कुराको राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ होइन। हामीले राम्रो पक्षलाई पनि ध्यान दिनुपर्छ होइन। र सोसल मिडियाले धेरै राम्रो काम पनि गरेको छ क्या। अब यो मिसइन्फर्मेसनको जुन बाढी नै आउँछ, विशेष गरी चाहिँ यो सङ्कटको बेला पनि आउँछ होइन। यस्तो बेलामा चाहिँ हामी एज अ युजर हामी आफै पनि सचेत हुनुपर्ने हो। यो भनेको चाहिँ अलिकति हामीले चाहिँ सूचना साक्षरता भन्छ क्या त्यसलाई होइन, त्यो चाहिँ बढाउनुपर्छ होइन। इन्फर्मेसन लिट्रेसीहरू होइन, त्यो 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 अलिकति बढायो भने चाहिँ थाहा हुन्छ। अघि मैले प्रेजेन्टेसन पनि पेस गरेँ नि होइन, जस्तो खालको कस्तो खालको चाहिँ कन्फर्मेसन बायस भयो भने हुन्छ, कस्तो खालको इमोसनल अपिलहरू गयो भने चाहिँ मान्छेलाई विश्वास लाग्छ भन्ने खालको। यो सोसल मिडियामा चाहिँ कस्तो हुन्छ भने होइन, एकदम कि चाहिँ रिस फैलाउने, कि चाहिँ होप फैलाउने होइन, कि चाहिँ प्राइड गर्ने खालको चिजहरू होइन, कि रिस एङ्गर खालका त्यस्तो खालकोहरू भयो भने चाहिँ मान्छेले अलिकति दिमाग चाहिँ युज गर्दैनन् कि होइन। अनि त्यो भएर चाहिँ त्यस्ता खालका कुराहरू चाहिँ फैलाउँछन् कि भनेको हामी आफै चाहिँ युजर चाहिँ अलिकति सचेत चाहिँ हुनु पर्यो होइन। सचेत भयो भने चाहिँ त्यो खालका चाहिँ केही कुरालाई चाहिँ गलत पनि, यो गलत पनि हुनसक्छ नि है भन्ने खालको त्यो चाहिँ दिमागमा हुनु पऱ्यो कि भनेको जे आयो त्यो सही होइन भने, जे आयो त्यसलाई चाहिँ सही भनेर चाहिँ सूचना लिने होइन कि यो गलत पनि हुनसक्छ है भनेर सोचेर आफ्नै हिसाबले। अब फ्याक्ट चेकिङ भनेको त एकदमै त्यो टेक्निकल टर्म हो होइन, तर पनि आफूले गर्न सक्ने चाहिँ केही चिजहरू हुन्छन्, केही सिम्पल कुराहरू हुन्छन् होइन, त्यसमा चाहिँ ध्यान दिनुभयो भने चाहिँ यस्तो मिसइन्फर्मेसनको भेलबाडीबाट चाहिँ बच्न चाहिँ सकिन्छ। जस्तो कस्तो हो भनेर तपाईँले सोध्नुभयो भने अब जस्तो केही नाम के, जस्तो कान्तिपुर भन्ने एज अ मिडिया कान्तिपुरले लेखेको चिज र होइन कान्तिपुर न्युज भन्नेले लेखेको चिज फरक हुन्छ कि। कान्तिपुर न्युज भन्नेले लेखेको चिज र कान्तिपुरले लेखेको भनेको एउटा चिज किन फरक हुन्छ भने कान्तिपुर भनेको चाहिँ प्रोफेसनल पत्रकारहरूले चलाएको चिज होइन, कान्तिपुर न्युज भनेको फेसबुक त जसले पनि चलाउन सक्छ नि होइन। कान्तिपुर न्युज भनेर नाम राख्दैमा त्यो कान्तिपुरले लेखेको हुँदैन। यसमा यो कुरामा चाहिँ अलिकति मान्छेले चाहिँ अलिकति बुझ्नुपर्ने चिज चाहिँ त्यो। अब अहिले युट्युबमा पनि तपाईँले हेर्नुहुन्छ भने होइन, अब टेलिभिजन पनि त्यहीँ आएको छ होइन, अनि यो युट्युब च्यानलहरू पनि त्यसैमा आएको छ होइन। भनेको तपाईँले यसो सरर हेर्नुभयो भने होइन, युट्युबको चाहिँ थम्बनेलहरूमा एकदमै उत्तेजक कुराहरू राखेर होइन समाचारै पढाए जस्तो स्टाइलमा आइरहेछ र मान्छेहरू चाहिँ झुक्किरहेछन् कि यो नै समाचार हो भन्ने चाहिँ झुकिरहेछन्। अहिले भ्युजहरू हेर्नुभयो भने पनि होइन, मेन स्ट्रिम मिडियाका जस्तो कान्तिपुरको, इमेज च्यानलको होइन, यो प्राइम टाइम्सका भिडियो समाचारको भिडियोहरूभन्दा धेरै बढी चाहिँ त्यस्ता खालका होइन मिसलिडिङ गर्ने खालका हेडलाइन राखेका होइन, जुन चाहिँ पत्रकारले गरेकै होइन कि, तर गाली चाहिँ यहाँ पत्रकारहरूले खानुपर्ने चाहिँ स्थिति चाहिँ बनाइरहेछ कि। त्यसमा चाहिँ अब आज हामीले पनि बुझाउनु पर्यो होइन, किनभने सबैलाई थाहा पनि हुँदैन, सबै पत्रकार पनि हुँदैनन्, सबै पत्रकारिता पढाए पनि हुँदैनन्। किनभने अहिले त धेरै जसो युट्युबमा त अलिक एजेड होइन, बढी के ज्येष्ठ नागरिकहरूको चाहिँ एक्सेस बढी छ, अनि उहाँहरूको चाहिँ न्युजको चाहिँ मेन सोर्स चाहिँ आजभोलि टिभी पनि हेर्दैनन् मान्छेहरूले होइन, युट्युब हेऱ्यो होइन, युट्युबमा हेर्दाखेरि त्यो समाचारको शैलीमा चाहिँ दिएका चिजहरू चाहिँ त्यो चाहिँ त्यसैलाई नै समाचार मानेर ओपिनियन मेकिङ चाहिँ त्यसबाट भइरहेछ कि। जस्तो तपाईँले याद गर्नुभयो भने चाहिँ यो एमसिसी काण्डमा होइन, एमसिसीको बेला चाहिँ यति धेरै मिसइन्फर्मेसन फैलिएको थियो कि अमेरिकी सैनिकहरू आइहाल्यो आइहाल्यो जस्तो खालको त्यो खालको भएको थियो। कोरोनाका बेला पनि त्यस्तै भयो होइन, तर कोरोनाका बेला चाहिँ के राम्रो भयो भने होइन, मेन स्ट्रिम मिडियाले चाहिँ एकदमै त्यो सही सूचना चाहिँ दिने काम चाहिँ एकदमै राम्रो गरेको थियो कि त्यति बेला होइन। भनेको त्यो मिसइन्फर्मेसन फैलाउनेहरूलाई चाहिँ काउन्टरको रूपमा चाहिँ काम गरेको थियो। एमसिसीको पालामा चाहिँ त्यस्तो बेला चाहिँ भएको थियो। र अहिले मैले रिपोर्टिङै गरेको हिसाबले चाहिँ निर्मला काण्डमा होइन, निर्मला पन्तको हत्या तथा बलात्कारको त्यो जुन केस थियो त्यति बेला यति मिसइन्फर्मेसन फैलिएको थियो कि मैले फिल्डमै गइसकेपछि त्यो जुन हेरेँ त्यसपछि थाहा भयो कि म आफैले सही भनेका कतिपय कुराहरू चाहिँ गलत रहेछ र त्यसले चाहिँ समाजलाई कस्तो असर गर्दो रहेछ र अन्त्यमा अपराधीलाई पनि अहिलेसम्म समात्न नसक्ने स्थिति छ नि त। त्यो सब मिसइन्फर्मेसनको कारणले चाहिँ भएको भनेको यो समाजलाई पनि हानि गर्छ होइन, मान्छेको मृत्यु हुनेसम्म पनि स्थिति बनाउँछ। त्यो निर्मला काण्डमा पनि मान्छे मरेको थियो होइन, त्यस्तो चाहिँ हुन्छ।
सोर्सले दिने कुराहरूमा चाहिँ अब भेरिफाई गर्न सक्नुपर्छ होइन। जस्तो मैले अलि अघि उदाहरणहरू पनि देखाएको थिएँ होइन, कहिले कहिले त सरकारले दिएका कुराहरू पनि गलत हुनसक्छ कि होइन, किनभने सरकारले पनि अब आफ्नो चाहिँ हितको लागि कुरा गर्दाखेरि होइन, जस्तो अब त्यो दुर्गा प्रसाई पक्राउ परेको कुरा होइन, दुर्गा प्रसाई पक्राउ परेकै हो होइन, तर आफ्नै कारणले गर्दाखेरि नेपाल प्रहरीले चाहिँ अब पक्राउ गरेको भन्न मिल्दैन थियो। त्यो भएर एक दिन अगाडि राति हामीले पक्राउ गरेका होइनौँ भनेर वक्तव्य दियो, भोलिपल्ट फेरि पक्राउ परेको भन्ने त्यो समाचार, त्यो खास चाहिँ इन्डियामा पक्रेको भएकोले अब त्यो भन्न नमिल्ने कारणले त्यस्तो कुरामा चाहिँ अब सोर्सले भनेको कुरा भन्दैमा चाहिँ पत्याउनु भएन। जस्तो यही केसमा पनि अलि अगाडि होइन, झलनाथ खनालकी श्रीमतीको चाहिँ निधन भयो भनेर सरकारी एजेन्सी होइन, सरकारी समाचार एजेन्सी राससले समाचार दिएको थियो। समाचार सरकारी एजेन्सी समाचार दिएपछि हो भन्ने खालको भयो र धेरैवटा अनलाइनले हाले पनि, तर पछि चाहिँ अब त्यो होइन रहेछ भनेर सच्याउनु पर्ने स्थिति आयो होइन। सोर्सको कुरा गर्दाखेरि अब अलिकति सतर्क हुनुपर्ने चाहिँ के भने मृत्युको कुरामा चाहिँ होइन, कुनै नेताले भनेको कुरालाई चाहिँ विश्वास गर्ने कि कहाँ उपचार गरेर आएको त्यो अस्पतालले आधिकारिक रूपमा भनेको कुरा चाहिँ विश्वास गर्ने भन्ने खालको कुरो हुन्छ। र मृत्युको कुरामा अलि यो केसमा मात्रै होइन, अलि अगाडि हेर्दाखेरि पनि होइन, त्यो ब्रेकिङ गर्न चाहिँ मान्छेले हतार गर्छन् कि होइन, अब मृत्युको कुरामा के हतार गर्नु कि होइन, पुष्टि भइसकेपछि हाले भइहाल्यो नि होइन, मरिसकेको कुरा चाहिँ ब्रेकिङ गरेर तपाईँले के नै पाउनुहुन्छ र भने कि होइन, मान्छे त मर्न लागिसक्यो भने चाहिँ एक घन्टा अगाडि लेख्नु र 2 घन्टा पछाडि लेख्नुमा के फरक पर्छ? त्यो ब्रेकिङ गरेर त्यस्तोमा चाहिँ ब्रेकिङको चाहिँ होडबाजी चाहिँ नगरे नि हुन्थ्यो भन्ने लाग्छ। जस्तो अमर गुरुङको मृत्यु हुँदाखेरि पनि त्यस्तै भएको थियो होइन, अरू अरू नेताहरूको मृत्यु हुँदाखेरि पनि त्यस्तै खालको चाहिँ स्थिति चाहिँ आएको थियो। त्यो भएर ब्रेकिङको होडबाजीमा चाहिँ सोर्सलाई चाहिँ अलिकति कन्फर्म गरेर मात्र हाल्नुपर्छ भन्ने खालको कुरो हो। होइन, फ्याक्ट चेकिङ नदेखिएकै भनेको चाहिँ होइन, तर अब त्यो खास चाहिँ मिसइन्फर्मेसनको बाढी यति धेरै हुन्छ कि होइन, त्यो लिमिटेड म्यान पावरले लिमिटेड चिजहरूले चाहिँ त्यसलाई चाहिँ काउन्टर गर्न धेरै गाह्रो हुन्छ। फ्याक्ट चेकिङ भनेको चाहिँ काउन्टर मेजर हो कि भनेको भइसकेपछि त्यसलाई चाहिँ काउन्टर मेजर चाहिँ होइन कि त्यो भनेको चाहिँ फ्याक्ट चेकिङ भनेको चाहिँ होइन, भइसकेपछि त्यसलाई चाहिँ त्यसको भइसकेपछिको चिज हो त्यो होइन। हुनुभन्दा अगाडि गर्नुपर्ने भनेको त हामीले यो इन्फर्मेसन लिट्रेसी बढाउने भन्ने खालका चिजहरू हो होइन। फ्याक्ट चेकिङ भनेको चाहिँ भइसकेपछि त्यसको क्षति बढी हुन नदिन चाहिँ हामीले चाहिँ एउटा काउन्टर गर्ने चिज हो होइन। फ्याक्ट चेकिङ अब नेपालमा हेर्ने हो भने एउटा अन्तर्राष्ट्रिय फ्याक्ट चेकिङको चाहिँ सञ्जाल छ कि IFCN भन्ने, त्यसको मेम्बर भनेको चाहिँ नेपालमा चाहिँ नेपाल फ्याक्ट चेकिङ, हाम्रो नेपाल फ्याक्ट चेकिङ मात्रै हो होइन, अरू छैन। जस्तो इन्डियामा कति धेरै छन् होइन, अरू देशहरूमा धेरै छन्, नेपालमा चाहिँ नेपाल फ्याक्ट चेकिङ भन्ने मात्रै हो। अनि अहिले चाहिँ टेकपानाले पनि गरिरहेछ होइन, टेकपानाको फ्याक्ट चेकिङ भन्ने छ। अब यो दुईवटा संस्थाले यति धेरै सोसियल मिडिया युजरै कति धेरै छन् होइन, यति कति यति धेरै आइरहेको हुन्छ। अनि फेरि युजरहरूको चाहिँ फेरि कस्तो खालको हुन्छ भने गलत कुरा चाहिँ फैलाउने होइन, सही कुरा भने चाहिँ ए यो थाहा यस्तो यो त गलत पो रहेछ भनेर त्यसलाई चाहिँ फैलाउने खालको त्यो खालको चाहिँ मानसिकता चाहिँ नहुँदो पनि रहेछ कि होइन। एकदम लिमिटेड मात्र हुन्छ हाम्रो त्यो फ्याक्ट चेकिङको कुराहरूलाई पनि सेयर गर्ने कुराहरूमा चाहिँ नेपाल मान्छेहरूको चाहिँ त्यो गलत कुरालाई चाहिँ त्यो इमोसनल ट्रिगर भएर पनि होला त्यो धेरै फैलाउँछन् होइन, अनि सही कुरो चाहिँ नफैलाउने खालको पनि हुन्छ, त्यो कारणले पनि होला। अनि फ्याक्ट चेकिङ नभएको भन्ने चाहिँ विषय होइन, जस्तो त्यो झलनाथ खनालको श्रीमतीको निधनको पनि फ्याक्ट चेकिङ भएको छ होइन, त्यो इन्डियन मिडियाले त्यत्रो हालेको थियो होइन। अनि कतिपय कुरामा चाहिँ फ्याक्ट चेकिङ भनेको अलिक टेक्निकल कुरा पनि हुन्छ कि प्रमाण भएन भन्दैमा हामीले त्यो गलतै हो भन्न पनि मिल्दैन कि वा सही हो भन्न पनि मिल्दैन। अब भ्रष्टाचार गर्यो रे भन्छ, त्यसको फ्याक्ट चेकिङ कसरी गर्ने होइन, पैसा खाएको नभएकोसम्म त हामीले गर्न मिलेन। अख्तियारले मुद्दा हाल्यो भने अख्तियारले मुद्दा हाल्यो भनेसम्म हो, भ्रष्टाचार गरे हो कि होइन भने कसरी थाहा पाउने, त्यो पनि अदालतमा जानु पऱ्यो होइन, अदालतमा पनि अब के के हुन्छन् होइन। त्यो भएर प्रमाणै नभएसम्म चाहिँ खास अब त्यो एउटा अहिले भिडियो आएको छ नि विष्णु पौडेललाई चाहिँ कुटपिट गरेको भन्ने खालको, अब त्यो विष्णु पौडेलले होइन भनेको भरमा मात्र हामीले फ्याक्ट चेकिङ गर्न सकेनौँ कि हामीलाई विष्णु पौडेलको चाहिँ स्रोतबाट चाहिँ विष्णु पौडेलकै फोटोसहितको चाहिँ कोटसहित आएको थियो होइन। त्यो होइन भन्ने पनि प्रमाण चाहियो नि, त्यो मान्छे को हो त त्यसो भए होइन, त्यो मान्छे को हो भन्ने नै हामीले पत्ता लगाउन सकेनौँ कि। त्यो कारणले त्यो इन्डियन मिडियामा पनि त्यत्रो आएको छ होइन, सोसियल मिडियामा पनि त्यत्रो भाइरल भएको छ, तर हामीले त्यो फ्याक्ट चेकिङ गर्न सक्ने अवस्थामा भएनौँ, किनभने त्यो मान्छे को हो भन्ने थाहा नभएसम्म हामीले कसरी फ्याक्ट चेकिङ गर्ने होइन। विष्णु पौडेल होइन भन्ने मात्र, विष्णु पौडेल पनि हो कि होइन भन्ने खालको त अनुहार देख्यो भने पो यो विष्णु पौडेल होइन भने, त्यसमा अनुहारै नदेखिने खालको एकदम धमिलो खालको चाहिँ भिडियो छ, त्यो टाढाबाट खिचेको छ भने त्यो होइन भन्ने कसरी भन्नाले यो फ्याक्ट चेकिङ अलिक टेक्निकल कुरा भएकोले र फ्याक्ट चेकिङ गर्न एकदमै गाह्रो छ, टेक्निकल कुरा भएको कारणले यो फ्याक्ट चेकरहरू पनि नेपालमा एकदमै कम छ होइन। त्यो भएर पनि सबै कुरा फ्याक्ट चेकिङ गर्न पनि सम्भव पनि हुँदैन, त्यो भएर पनि अहिले अलिक गाह्रो भएको कारण चाहिँ त्यो पनि हो।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
बेसिक कुराहरू चाहिँ हुन्छ होइन, यो एकदमै टेक्निकल कुराहरू बाहेक चाहिँ बेसिक कुराहरू पनि हुन्छ। जस्तो अब हरेक सूचना जस्तो खालकै सूचना आयो भने पनि तपाईँले एकचोटि शङ्का गर्नु भनेको चाहिँ एउटा बेसिक स्टेप हो, होइन नहुन पनि सक्छ नि है भन्ने खालको चाहिँ त्यो चाहिँ एउटा सबभन्दा सुरुवातको कदम चाहिँ त्यो हो, यो नहुन पनि सक्छ नि है, ए ओहो यसले त मलाई इमोसनली ट्रिगर गर्यो होइन, ओहो यो पढ्दाखेरि त म धेरै खुसी भएँ, वा रिस उठ्यो मलाई होइन, या एकदमै घृणा जाग्यो होइन, एकदमै गर्व महसुस भयो भने त्यो हो भने चाहिँ एकचोटि पछि हट्नु पऱ्यो क्या तपाईँले होइन। त्यो पोस्टमा चाहिँ क्लिक पनि गर्नु भएन होइन, लाइक पनि गर्नु भएन, सेयर पनि गर्नु भएन, यो होइन कि भन्ने हिसाबले चाहिँ सोच्नु पऱ्यो होइन। त्यसपछि अर्को के बुझ्नु पऱ्यो भने चाहिँ यो कसले दिइरहेछ यो न्युज होइन, भेरिफाइड, यो भेरिफाइड भन्नाले यो सोसियल मिडियामा भेरिफाई भएको चिज होइन, किनभने आजभोलि इन्फ्लुएन्सरहरूको पनि भेरिफाई भइरहेको हुन्छ र इन्फ्लुएन्सरहरूले कति गर्यो यो अहिलेको यो जेनजीको आन्दोलनमा भन्ने कुरा, कति मिसइन्फर्मेसन फैलायो भन्ने कुरा पनि हामीले देखेका छौँ होइन। मिडियाले पनि गल्ती नगरेको त होइन, तर मिडियाले नियतवशै चाहिँ गल्ती गर्दैन कि भन्ने हाम्रो चिज कुरा हो होइन। भनेको लापरवाहीले होला होइन, ट्रेन म्यान पावर नभएको कारणले होला होइन, वा अब कुनै कुनै अवस्थामा त बायसनेसको कारणले पनि हुनसक्छ होइन। बायसनेस त अब भइहाल्छ होइन, सबै भगवान् विष्णु त हुँदैनन् होला होइन, सबै एकदमै निष्पक्ष गर्ने भनेको त गफै हो त्यो होइन। तर पक्ष लिए पनि त्यो फ्याक्ट चाहिँ हुनु पऱ्यो कि होइन, फ्याक्ट चाहिँ त्यसले लेखाएको छ कि छैन भन्ने खालको हुनु पऱ्यो। अब त्यो सिम्पली तपाईँले हेर्दाखेरि चाहिँ होइन, जस्तो अब अलिकति मिडिया लिटरेट चाहिँ हुनु पऱ्यो भनेको कारणले हो। जस्तो रवि लामिछानेको केसमा चाहिँ कान्तिपुरले लेख्यो भने र नयाँ पत्रिकाले लेख्यो भने के हो भन्ने खालको कुरो चाहिँ तपाईँहरूले आज पाठक चाहिँ बुझ्नु पऱ्यो कि नयाँ पत्रिकाले चाहिँ बोक्छ, कान्तिपुरले चाहिँ थोक्छ भन्ने खालको कुरो त्यति दिमागमा भयो भने चाहिँ तपाईँले होइन के फ्याक्ट हो के नफ्याक्ट हो भन्ने खालको कुरा। सोसियल मिडियाको कुरा हेर्दाखेरि चाहिँ अब जुन पायो त्यही न्युजको नाम दिइएका फेसबुक पेजहरू वा अब डोमेनै दर्ता गर्न पनि सजिलो छ होइन, फलाना न्युज.com भनेर लेखेको समाचार अनि कुनै विश्वसनीय पत्रकारले लेखा हो कि होइन, होइन बाइलाइन हेर्नु पऱ्यो होइन, बाइलाइनै नभएको स्रोतका अनुसार भनेर लेखेका चिजहरू होइन, त्यस्तो कुरामा ध्यान दिनु पऱ्यो। शीर्षक हेर्नु पऱ्यो, शीर्षक र तलको समाचार मिल्छ कि मिल्दैन हेर्नु पऱ्यो होइन। जस्तो अघि भर्खर मैले देखाएको थिएँ नि त्यो प्रधानमन्त्री चाहिँ सुशीला कार्कीले चाहिँ त्यो बङ्गारा झारिदिनुपर्छ भन्ने कुरो चाहिँ फेक अडियो हो भने त्यसको स्रोत के त होइन, स्रोत के हो त, त्यो फेक हो भन्ने चाहिँ प्रमाण त उसले कसरी दियो त, त्यस्तो कुरामा पनि ध्यान दिनु पऱ्यो। जस्तो हाम्रो फ्याक्ट चेकिङमा चाहिँ कस्तो हुन्छ भने त्यसमा जुन जुन स्टेपले चाहिँ हामीले यो गलत हो भनेर भने हुन्छ त्यसको चरणबद्ध रूपमा चाहिँ प्रक्रिया चाहिँ लेखेका हुन्छौँ कि होइन। जस्तो यो न्युजमा चाहिँ हामी त्यस्तो प्रक्रिया लेख्दैनौँ नि त होइन, यो गरेर यो गर्यो यो गर्यो भनेर लेखा हुँदैन। यसमा चाहिँ फ्याक्ट चेकिङमा चाहिँ स्रोतका अनुसार भनेर लेख्न पाइँदैन होइन, कुन चाहिँ स्रोत हो त्यो खुलाउनुपर्छ। र एज अ युजर तपाईँले यो जुन जुन प्रोसेस मैले यो फ्याक्ट चेकिङको चाहिँ गर्दाखेरि चाहिँ लेखेको हुन्छु त्यो प्रोसेस तपाईँले चाल्नुभयो भने तपाईँ पनि त्यही नतिजामा पुग्नुपर्ने हुन्छ जुन नतिजामा चाहिँ हामी पुगेका छौँ होइन। त्यो नभइकन चाहिँ फ्याक्ट चेकिङ गर्न गाह्रो हुन्छ। त्यो भएर चाहिँ युजरले चाहिँ सामान्य रूपमा चाहिँ यो फ्याक्ट चेकिङ भन्नाले कुनै चाहिँ न्युज चाहिँ गलत हो कि सही हो कि भनेर हेर्ने भनेको चाहिँ यस्तै यस्तै कुरामा ध्यान दिनु पऱ्यो होइन। जस्तो त्यो प्रकाशक कुन हो भनेको त्यो छाप्ने चाहिँ को हो होइन, छाप्ने चाहिँ नामै नचल्या चाहिँ अस्ति भर्खर चाहिँ खुलेको चाहिँ पेज हो कि होइन, नामै नभएको चाहिँ अस्ति भर्खर खोलेको पेजले नाम के फोटो पनि अर्को जथाभावी राखेर लेखाएको छ कि होइन, अस्ति भर्खर खोलेको चाहिँ वेबसाइट हो कि होइन, त्यो हेर्नु पऱ्यो होइन। त्यसपछि स्रोत चाहिँ हेर्नु पऱ्यो होइन, स्रोत चाहिँ के लेखाएको छ, विशेष स्रोतका अनुसार लेखाएको छ, स्रोतका अनुसार भनेर लेखाएको छ कि होइन, स्रोतै खुलाएको छ कि त्यो हेर्नु पऱ्यो होइन। त्यसपछि विश्वसनीयता, उसको विश्वसनीयता चाहिँ त्यसबाट चाहिँ मापन गर्नु पऱ्यो होइन, त्यो गर्नु पऱ्यो। त्यति गऱ्यो भने चाहिँ अलिकति मिथ्या सूचनाको प्रभावबाट चाहिँ जोगिने चाहिँ सम्भावना चाहिँ हुन्छ। फेक न्युज भन्ने शब्द चाहिँ एकदमै यो चर्चामा ल्याएको चाहिँ अहिलेका चाहिँ राष्ट्रपति, अमेरिकाका राष्ट्रपति फर्स्टचोटि निर्वाचित हुँदाखेरि चाहिँ उनले एकदमै त्यो फेक न्युज फेक न्युज भनेर त्यहाँको मेन स्ट्रिमको मिडियाहरूलाई चाहिँ एकदम गाली गर्ने टर्म चाहिँ यो फेक न्युज भन्ने शब्द चाहिँ युज गरे हो होइन। हामी नेपालमा पनि यो फेक न्युज भन्ने शब्द चाहिँ धेरै धेरैले प्रयोग गर्छन् होइन। तर आज हामी चाहिँ फ्याक्ट चेकरको रूपमा फ्याक्ट चेकिङको ट्रेनिङहरूमा चाहिँ हामीले चाहिँ यो शब्द प्रयोग नगर्न भन्छौँ होइन। अहिले चाहिँ बिस्तारै चेतना पनि बिस्तारै चाहिँ जागिरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन। फेक न्युज भन्ने शब्द चाहिँ किन प्रयोग गर्नु हुँदैन भने चाहिँ एक त यो ठ्याक्कै यो टर्मले चाहिँ के भन्छ भन्ने कुरो छैन होइन। अनि सबै न्युज आफूलाई मन नपरेको न्युज जतिलाई चाहिँ होइन फेक न्युज भनेर चाहिँ डिस्क्रेडिट गर्ने काम चाहिँ गर्छ। अनि यस्तो खालका गलत सूचना, मिथ्या सूचनाहरूको चाहिँ सामना गर्ने चाहिँ अन्तिममा आएर सही सूचनाले नै हो। त्यो सही सूचना कसले प्रवाह गर्छ भन्दा पत्रकारले गर्ने वा मिडियाले गर्ने नै हो। अब त्यही जुन हतियार हो त्यही हतियारलाई चाहिँ भुत्ते बनाएर चाहिँ फेक न्युज भनेर पत्रकार भने कामै लाग्दैन, मिडिया भने कामै लाग्दैन होइन भनेर भन्न थाल्यो भने होइन, अनि त्यो फेक न्युजहरूको, त्यो मिथ्या सूचनाहरूको चाहिँ सामना चाहिँ कसले गर्ने त होइन। त्यो कारणले पनि यो शब्द चाहिँ युज गर्नु हुँदैन भन्छौँ हामी होइन। किनभने पत्रकारिताको सिद्धान्त अनुसार चाहिँ कुनै पनि गलत कुरा चाहिँ समाचारै हुँदैन होइन, गलत हो भने त्यो समाचारै हुँदैन होइन। त्यो भएको कारणले चाहिँ फेक न्युज भन्ने शब्द त 2018मै हाम्रो बेलायतको चाहिँ सरकारले चाहिँ ब्यान गरिसकेको छ होइन। सरकारको आधिकारिक दस्तावेजमा चाहिँ यो शब्द चाहिँ युज गरेन। युनेस्कोले पनि यो शब्द युज नगर्नु भनेर भनेको छ होइन। यसको सट्टा चाहिँ अर्को खालका जस्तो नेपालीमा भयो मिथ्या सूचना भन्ने भयो, सूचनाको चलखेल भन्ने भयो भने युज गरे भयो, इङ्ग्लिसमा इन्फर्मेसन डिसअर्डर भन्छन् होइन। समग्र रूपमा चाहिँ यो छाता टर्मको रूपमा चाहिँ हामीले चाहिँ मिसइन्फर्मेसन भन्ने युज गर्छौँ, जसलाई चाहिँ नेपालीमा मिथ्या सूचना भन्दाखेरि हुन्छ होइन, मिथ्या सूचना भन्दाखेरि हुन्छ। फेक न्युज भन्दाखेरि चाहिँ यो नेताहरूले चाहिँ प्रयोग गर्ने होइन, नेताहरूले चाहिँ मिडियालाई चाहिँ डिस्क्रेडिट गर्नलाई चाहिँ प्रयोग गर्ने चाहिँ शब्द हो। त्यो भएर सकेसम्म चाहिँ यो शब्द चाहिँ प्रयोग नगरौँ भन्छौँ हामी चाहिँ। यो अहिले चाहिँ नियन्त्रणै गर्न खोजे जस्तो देखिन्छ होइन, किनभने यो अनुगमन गर्दाखेरि हुने चिज हो होइन, र यसबारेमा कानुनै छैन, कानुनै छैन भनेर भने, तर कानुन विद्यमान कानुनमै यस सम्बन्धी व्यवस्था छ कि। अझ तपाईँले हेर्नुहुन्छ भने त जमानाको मुलुकी ऐनमा समेत होइन यो मिथ्या सूचना फैलाउनलाई कारवाही हुने भन्ने खालको त्यस्तो खालको चाहिँ प्रावधान तपाईँले खोज्यो भने चाहिँ भेटाउन सक्नुहुन्छ। अहिले पनि यो अहिले लागू भएको चाहिँ मुलुकी ऐनमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ होइन प्रशस्तै यो प्रावधानहरू छ कि यसलाई चाहिँ रोक्न सकिने, यो फैलाउन नहुने भन्ने खालका कानुनहरू चाहिँ प्रशस्तै छन्। अब भ्रष्टाचार गरेलाई भन्दा पनि बढी चाहिँ सजाय दिने गरेर होइन यो मिथ्या सूचना फैलाउनेहरूलाई चाहिँ कारवाही गर्ने भन्ने फेरि त्यो ठ्याक्क त्यो परिभाषित पनि छैन कि के गर्नेलाई चाहिँ सजाय दिने, कमेन्ट गर्नलाई पनि सजाय दिने, सेयर गर्नलाई पनि, कसैले त नजानिकन नै सेयर गराएको हुन्छ नि त होइन, उसको नियत त्यो नहुन पनि सक्छ नि। भन्नाले यो चाहिँ अहिले चाहिँ नियन्त्रणै गर्न खोजे जस्तो देखिएको छ होइन। भएकै कानुनलाई चाहिँ तपाईँले लागू गर्नुभयो भने पनि यो चाहिँ समस्या चाहिँ समाधान हुन्छ। तर हामी चाहिँ यो एकदमै एक्सट्रिममा जान्छ कि सजाय नै दिनुपर्छ, जेल नै कोच्नुपर्छ भन्नेतिर जान्छौँ कि त्योभन्दा त हामीले चाहिँ यो साक्षर बनाउनु पऱ्यो कि मान्छेलाई होइन। साक्षर भनेको पढ्न लेख्न जान्ने मात्र होइन कि सूचनाको साक्षरता बढाउनु पऱ्यो होइन।
कस्ता कुराहरूले चाहिँ मिथ्या सूचना हुन्छ, मिडियाले कसरी काम गर्छ, मिडियाको बायसनेसले कसरी काम गर्छ होइन, सोसल मिडियामा चाहिँ मान्छेहरूको बायसनेसले कति काम गर्छ, कुन कुरा सही हो कुन कुरा गलत हो भन्ने खालको चाहिँ सूचनामा शङ्का गर्ने चाहिँ होइन, त्यो खालको एनालिटिकल पावरहरू चाहिँ युज गर्नेलाई चाहिँ हामीले जुन जुन हुन्छ नि त्यो सूचना साक्षरता चाहिँ बढायो भने चाहिँ यसको चाहिँ सही समाधान चाहिँ यो सजाय दिएर होइन मान्छेलाई यो गरेर चाहिँ हुने चिज चाहिँ होइन होइन। अब गर्न त अब सोसियल मिडियै ब्यान गर्छु भनेर पनि हिँडे होइन, त्यसको परिणाम के भयो भन्ने खालको पनि हामीले देखेका छौँ होइन। त्यो भएर शिक्षा नै सबैभन्दा ठुलो कुरा हो कि साक्षर बनाउनुपर्छ मान्छेलाई होइन। यो टेक्नोलोजीलाई तपाईँले रोक्न सकेर रोक्ने चिज होइन। फेरि सामाजिक सञ्जालको मैले अघि नै भने नि होइन, राम्रो कुरा मात्र हुँदैन, नराम्रो कुरा मात्र हुँदैन, राम्रो कुरा पनि हुन्छ होइन। त्यो भएर राम्रो कुराको लागि पनि प्रयोग गर्न सकिन्छ। त्यो मिथ्या सूचनालाई चाहिँ हामी मिथ्या सूचना सामाजिक सञ्जालमा फैलिएको छ भने सामाजिक सञ्जालकै प्रयोग गरेर त्यो मिथ्या सूचनालाई पनि निस्तेज बनाउन सक्छौँ। त्यसतिर चाहिँ ध्यान दिनु पऱ्यो। यो कडा कानुन गराउने, जेलै हाल्ने भन्ने खालकोतिर चाहिँ नजाँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव। अब इन्फ्लुएन्सरहरूले गलत कुरा गर्दाखेरि होइन, र मिडियाले पनि अलिकति गलत कुरा गर्दाखेरि सबै मिडियाले घानमा परे जस्तो अब सोसल मिडिया नराम्रो हिसाबले चलाउनेहरूको कारणले चाहिँ सोसल मिडिया नै ब्यान गर्नुपर्ने स्थिति होइन, त्यस्तो खालको देखियो नि त होइन। त्यो भएर एउटाले पिरोल्दाखेरि अरूलाई पनि असर पर्छ भन्ने जस्तो खालको चिज हो यो होइन। फेरि सोसल मिडियाको फेरि हामी चाहिँ यो अहिले युजर एन्डमा मात्र गइरहेछौँ कि खास चाहिँ होइन, तर खास चाहिँ यो जसले चाहिँ सोसल मिडिया चाहिँ सञ्चालन गरिरहेछ त्यतातिरकोबाट पनि हेर्नु पऱ्यो नि होइन। जस्तो तपाईँको सोसल मिडियाको अल्गोरिदमै यस्तो हुन्छ कि होइन, जस्तो तपाईँले टिकटकमा चाहिँ अहिले तपाईँले हेर्नुभयो भने खालि त्यो हिंसाका भिडियो होइन, त्यो जलाएका भिडियोहरू, पिटेका भिडियोहरू मात्र किन आउँछ भने तपाईँले त्यही भिडियो चाहिँ ध्यान दिएर हेर्नुहुन्छ होइन, त्यही भिडियो ध्यान दिएर हेरिसकेपछि ए यस्तो भिडियो यसलाई मन पर्दो रहेछ भनेर उसको अल्गोरिदमले त्यस्तै त्यस्तै खालका भिडियोहरू मात्रै देखाइरहेको हुन्छ कि होइन। जस्तो अरूको टिकटकमा र मेरो टिकटकमा चाहिँ के फरक हुन्थ्यो पहिला भने होइन, अहिले त मेरोमा पनि त्यही हिंसाको आइरहेको छ, किनभने मैले पनि त्यही हेरिरहेको छु होइन, मलाई के भइरहेछ भन्ने हेर्नलाई गरिरहेको छु। पहिला चाहिँ मेरो कस्तो आउँथ्यो भने मेरोमा चाहिँ यो एआईका भिडियोहरू होइन, यो क्यामेराको चाहिँ एङ्गलका भिडियोहरू, त्यस्तो खालका भिडियोहरू मात्र त्यो टिकटकमा चाहिँ धेरै आउँथ्यो, किनभने म त्यस्तै खालका भिडियो हेर्छु, त्यस्तै खालकालाई चाहिँ लाइक गर्छु, फेभरेट गर्छु होइन। अरूकोमा चाहिँ फेरि नाचेको होइन त्यस्तो खालका भिडियोहरू मात्र आउँथ्यो, किनभने उनीहरूले त्यस्तै खालका भिडियोहरू हेर्थे होइन। र अहिले चाहिँ पछिल्लो समय चाहिँ सोसल मिडियाले यो टिकटकको अल्गोरिदम फेमस भइसकेपछि सोसल मिडियामा तपाईँले अहिले धेरै याद गर्नुभयो भने चाहिँ होइन, तपाईँले फलो नगरेका मान्छेहरूको होइन, तपाईँले लाइक नगर्नुभएका मान्छेहरूको चाहिँ फिडमा देखिरहेको हुन्छ कि होइन, तपाईँले मतलबै नगरेका मान्छेहरूको पनि त्यो फिडमा वाहियात वाहियात कुराहरू पनि आइरहेको छ, किनभने त्यसमा चाहिँ धेरै इन्गेजमेन्ट भयो भनेर यो राम्रो हुन्छ भनेर तपाईँलाई चाहिँ त्यसको अल्गोरिदमले देखाएको चिज हो क्या त्यो होइन। टिकटकको चाहिँ अल्गोरिदम फेमस भइसकेपछि फेसबुकले पनि त्यही युज गराएको छ, अहिले पहिलाको ट्विटर अहिलेको एक्सले पनि त्यही युज गरिरहेको छ होइन। फर you र होइन त्यो आफूले चाहिँ फलो गरेका चिजहरूको चाहिँ देखाउने गरिरहेको छ। त्यो भएर यो अल्गोरिदमको पनि कुरा हो कि जस्तो तपाईँले युट्युबमा चाहिँ त्यस्तै खालका मिसलिडिङ होइन भिडियोहरू मात्र हेर्नुहुन्छ भने त्यस्तै त्यस्तै भिडियोहरू मात्र हुन्छ कि भनेको त्यो खालको इको चेम्बर हुन्छ होइन, अनि त्यही कुरो सही जस्तो लाग्छ कि। जस्तो तपाईँले त्यति बेला चाहिँ एमसिसीको बारेमा भिडियो हेर्नुभयो भने एमसिसीको विरोधै विरोध विरोधै विरोधको मात्र फोटो हेर्नुभयो भने अमेरिकन आर्मी आउँछ, अमेरिकन आर्मी आउँछ भन्ने खालको मात्र हेरिराख्नुभयो भने चाहिँ होइन, ए यसलाई त यस्तो खालको भिडियो मन पर्दो रहेछ भनेर त्यस्तै त्यस्तै खालको भिडियोहरू मात्र उसले फिड गरिदिन्छ कि। अब उनीहरूको पनि फेरि बढी भ्युज भयो भने त उनीहरूलाई फाइदा हुने चिज हो नि त, त्यो भएर उनीहरूले पनि उनीहरूको फाइदाको लागि पनि त्यो युज गरेर हुन्छ होइन। त्यो कारणले चाहिँ अल्टरनेट विचार होइन, अल्टरनेट कुराहरू, अल्टरनेट तथ्यहरू चाहिँ आउँदै आउँदैन कि त्यो सोसल मिडियाको अल्गोरिदमको कारणले पनि त्यो हुने चिज हो,
भनेपछि धेरै कुरा चाहिँ हामी के हेर्छौँ त्यसले पनि भर।
त्यसले पनि भर पर्छ होइन। अनि हाम्रो हुन त अब यो रिपोर्टको सोसल मिडियामा रिपोर्ट गर्नेको बारेमा हामीले एउटा अहिले रिसर्च गरिरहेछौँ होइन। रिपोर्ट पनि गर्दैनौँ क्या हामी होइन, गलत कुरा हो भने हामी रिपोर्ट पनि गर्दैनौँ, किनभने त्यसको अलिक प्रोसेस पनि अलि झन्झटिलो छ नि त होइन। अनि हामीले यो रिसर्चको यो प्रारम्भिक कुरामाहरू हेर्दाखेरि होइन, तपाईँले यो गलत हो भनेर चाहिँ तपाईँले रिपोर्ट गर्नुभयो भने पनि खासै केही नदेखिने रहेछ कि भन्नाले उनीहरूले त्यो वास्तै नगर्ने रहेछ कि। अलिकति हेट स्पिच भाइलेन्सको कुराहरूमा चाहिँ तत्काल रिप्लाई गर्ने रहेछ होइन।
हामीले यत्रो 2 महिना जति भयो एउटा रिसर्च गरिरहेछौँ कि होइन, टिकटकमा, यो फेसबुकमा, एक्समा, इन्स्टाग्राममा आएका मिथ्या सूचनाहरूलाई चाहिँ रिपोर्ट गरिरहेछौँ कि होइन। रिपोर्ट गर्दाखेरि होइन यत्रो 2 महिनामा 3-4वटा भिडियो मात्र हटायो होला कि उनीहरूले होइन, अरू त वास्तै गरेको छैन कि। भनेको सोसियल मिडिया कम्पनीहरूले पनि वास्ता गरेको छैन कि यो खालका कुराहरूमा चाहिँ। अब धेरैले रिपोर्ट नगरेर पनि होला होइन, जस्तो हामीले त 4जनाले चाहिँ एउटै भिडियोलाई चाहिँ रिपोर्ट गरेर त्यो चाहिँ रिसर्च गरेर छौँ क्या अहिले चाहिँ होइन। त्यो 4जनाले गर्दाखेरि मात्र नभए होला पनि हुनसक्छ होइन, तर अब त्यो सिरियस हो भने त त्यो मिथ्या सूचना फैलिएर मान्छेलाई होइन यो नराम्रो असर परिसकेपछि अनि यो एक हप्तापछि 2 हप्तापछि हटाएर त के काम छ र होइन। त्यो खालको पनि सोसियल मिडिया पनि अलिकति जिम्मेवार चाहिँ भएको छैन जस्तो लाग्छ हामीलाई, हाम्रो जस्तो कन्ट्रीहरूको लागि चाहिँ त्यो देखिरहेको छ अहिले चाहिँ। त्यही हो फ्याक्ट। त्यो अघि मैले सुरुमा भने नि हरेक कुरामा चाहिँ शङ्का गर्न सिक्नु पऱ्यो कि पहिला सुरुमा चाहिँ हरेक तपाईँले अहिले त इन्फर्मेसनको ओभरलोड छ नि त होइन, पहिला पो इन्फर्मेसन खोज्नु पर्थ्यो, पत्रिका किन्नु पर्थ्यो होइन, अहिले त तपाईँको मोबाइलमा आउँछ, सबै सूचना आउँछ होइन। शङ्का चाहिँ गर्नु पऱ्यो कि अरूले तपाईँलाई सिधैमा सूचना दिएको छ भन्दैमा सबै कुरा चाहिँ विश्वास गर्नु चाहिँ भएन होइन। अलिकति शङ्का गर्नुभयो भने अलिकति फ्याक्ट चेकिङ भनेको एकदम त्यो टेक्निकल कुराहरूमा पनि जानु परेन कि। जस्तो अघि मैले भने नि सिम्पल कुरा, कसले पब्लिस गरेको, के कारणले गरेको, त्यसको चाहिँ उद्देश्य के होला भन्ने खालको अलिकति तपाईँले ध्यान दिनुभयो भने चाहिँ everyone can be fact checker